दर्शकवृन्द, सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकाको मूल नारा नै रहेको छ। महानगरपालिका क्षेत्रभित्र हरेक महिना कुनै न कुनै जात्रा पर्वहरू परि नै रहन्छन्। यो नै काठमाडौँ महानगरपालिकाको र समग्र काठमाडौँ उपत्यकाको एउटा विशेषता पनि हो। यतिखेर भने सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीबाट सुरु भई 5 दिनसम्म चल्ने सेतो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। चैती दशैंदेखि सहकालका देवताका रूपमा चिनिने सेतो मच्छिन्द्रनाथ अर्थात् आर्यावलोकितेश्वरको 5 दिने रथयात्रा सम्पन्न भएको हो। काठमाडौँ उपत्यकामा मनाइने विभिन्न धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको जात्रामध्ये सेतो मच्छिन्द्रनाथको जात्रा पनि एक हो। नेपाल सम्वत 708मा तात्कालीन राजा शिवसिंह मल्लले करुणामय सेतो मच्छिन्द्रनाथको मूर्ति भेटिएको स्थान जमलबाट चैत्र शुक्ल अष्टमीका दिन नौतल्ले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा चलाएको मानिन्छ। रथयात्राको पहिलो दिन रथलाई जमल घण्टाघर हुँदै असनसम्म पुर्याइन्छ भने दोस्रो दिन असनबाट हनुमान ढोका अगाडिसम्म रथ तानिन्छ। त्यस्तै तेस्रो दिन पुजारीहरूले विधिवत रूपमा मच्छिन्द्रनाथलाई निकालेपछि रथलाई जमल, रत्नपार्क, भोटाइटी हुँदै असन पुर्याइन्छ भने चौथो दिन मच्छिन्द्रनाथको रथलाई असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका पुर्याएर पाँचौँ तथा अन्तिम दिन हनुमान ढोका, चिकमुगल, जैसीदेवल, ज्याबाल हुँदै लगन पुर्याउने प्रचलन छ।
जमलमा रथ बनाएर अनि पहिलो दिन यो चाहिँ नि जमलबाट रत्न पार्क हुँदै तपाईँको भोटाइटी हुँदै असनमा ल्याउने। यो सत्ययुग, द्वापर युग र कलियुग हो। यो तिनवटा युगलाई पनि जोडिराखेको छ यसमा। किन भन्दाखेरि यो चाहिँ असनको इलाकामा अनि त्यहाँपछि असनबाट तपाईँको के त भन्दाखेरि हनुमान ढोका लैजाने। त्यो हनुमान ढोका लैजाने किन त भने बिचको भाग हो होइन। अनि यो लगनमा लैजाने, अब यो असनबाट लगेर चाहिने के त भन्दाखेरि अष्टमीको दिनमा असनमा ल्याउँछ। अनि नवमीको रामनवमीको दिनमा तपाईँको असनबाट बालकुमारी केलटोल हुँदै इन्द्रचोक हुँदै तपाईँको मखन हुँदै कालभैरवको अगाडि। अनि तेस्रो दिन चाहिँ नि के त भन्दाखेरि कालभैरवबाट मरु, चिकमुल, जैसी देवल, जाबाल हुँदै लगनमा। अनि लगनमा श्री अमोघपाश लोकेश्वर करुणामयको आमाको प्रतीक त्यहाँ राखेको हुनाले आमालाई तिनपल्ट चाहिँ रथले घुमाइसकेपछि मात्रै जात्रा सकिन्छ।
रथ लगनमा पुगेपछि त्यहाँ अवस्थित आर्यावलोकितेश्वरकी माताको मन्दिर र मा सीमा नामक रुखलाई दुई पटक परिक्रमा गरेपछि पुनः लगन, ज्याबाल, ध्यल, यतुननी, कोटिटी, भीमसेनस्थान, मरु, यड्खा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मच्छिन्द्र बहाल पुर्याइन्छ। यसपछि विधिवत रूपमा पुजारीहरूले मूर्ति रथबाट निकाली सानो खटमा राखेर सिन्दुरे जात्रा गर्दै जनबहालमा पुनः विराजमान गरी जात्रा समापन गर्ने परम्परा रहिआएको छ। जगत प्राणी अर्थात् संसारका कीटाणु, जीवजन्तु लगायत सबैको उद्धार र दीर्घ जीवनका लागि करुणामय भगवानको उत्पत्ति भएको किंवदन्ती छ। सम्पूर्ण प्राणीको भलो गर्ने देवताका रूपमा चिनिने भएकाले नेवार समुदायले मात्र नभई हरेक समुदायका सम्पूर्ण नेपालीहरूले यो जात्रा मान्ने गरेको देखिन्छ। जनमाध्यको अनुहार हेरेर मात्र पनि शारीरिक रोग, दुःख, पीडा लगायतबाट मुक्त हुने धार्मिक विश्वास रहेको छ। यो जात्रा मनाउनाले प्रत्येक घरमा लक्ष्मीको वास हुनुका साथै परिवारमा सुख, शान्ति र समृद्धि आउने जनविश्वास रहिआएको छ।
अब यो जात्राबाट चाहिँ राष्ट्र बलियो हुन्छ। राष्ट्रमा भएका चाहिँ के त भन्दाखेरि विभिन्न धर्मावलम्बीहरूलाई पनि हामीले एक ठाउँमा राखेर अनेकताको एकताको प्रतीक श्री करुणामय अमोघपाश लोकेश्वर करुणामयको सदृष्टि सबैलाई होस्, त्यो सब धर्मावलम्बीलाई होस्, सबैलाई होस्। देशमा शान्ति होइन, शान्ति होस्, देशमा चाहिने कुनै पनि अप्रिय घटना नहोस् भनेर आराधना गरेर यो गरिने जात्रा हो। त्यसकारण यो जात्राको महिमा अपरम्पार छ।
विगत केही वर्ष यता मच्छिन्द्रनाथको रथ महिलाहरूले समेत तान्ने गरेको देखिन्छ। सेतो मच्छिन्द्रनाथको जात्रा अनेकतामा एकताको प्रतीक हो। मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले समान आस्थाका साथ पूजा गर्ने परम्परा परापूर्वकालदेखि चल्दै आएको मानिन्छ। जात्राको संरक्षण सम्वर्धन गर्ने काममा काठमाडौँ महानगरपालिका क्रियाशील भएर लागिरहेको छ भने देशलाई चिनाउने एक महत्त्वपूर्ण जात्राको रूपमा पनि सेतो मच्छिन्द्रनाथलाई लिने गरिन्छ।